नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो जापानी भाषा सिक्ने अर्को श्रृङ्खला पाठ 10 मा। आजको पाठमा हामी केही नयाँ र उपयोगी जापानी व्याकरणका बारेमा सिक्दैछौँ, जसले तपाईको जापानी भाषा बुझ्न अझै मद्दत गर्नेछ। यो लेसनमा हामी सुरुमा गा पार्टिकल है लिभिङ थिङ्स र नन लिभिङ थिङ्समा कसरी लगाइन्छ त, अर्को नि पार्टिकलको तेस्रो केस र लास्टमा या नादो भनेर यसको प्रयोगको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब यसपछि हामी कुरा गरौँ, सुरुमा छ नाउन प्लस गा इमास आरिमास भनेर सजीव वस्तुहरूलाई भन्दा कसरी भन्ने है त। लिभिङ थिङ्स इमास भनेको छ। यदि नाउन चाहिँ आफै चल्न सक्ने जस्तै मानिस र जनावर भएमा चाहिँ इमासको प्रयोग गरिन्छ। इक्जाम्पल, हितोगा इमास मान्छे छ, सेन्सेगा इमास शिक्षक हुनुहुन्छ, अर्को छ इनुगा इमास। यहाँ चाहिँ के भनिएको छ भने हितो भनेको के मान्छे सजीव प्राणी भयो, शिक्षक पनि सजीव, कुकुर पनि के भयो सजीव प्राणी भयो। त्यही भएर यिनीहरूको पछाडि लिभिङ थिङ्सहरू हुन् यिनीहरू, त्यही भएर यिनीहरूको पछाडि जहिले पनि इमास लाग्छ। तर अगाडि नाउनहरूलाई चाहिँ फोकस गर्ने भएकाले हामीले गा पार्टिकल लगाउँछौँ। यो इमास र आरिमासको अगाडि जहिले पनि गा पार्टिकल लागेको हुन्छ। यसपछि हामी कुरा गरौँ नन लिभिङ थिङ्स आरिमास भनेर है त। अब यसको अर्थ यदि नाउन आफै चल्न सक्ने नसक्ने जस्तै ठाउँ, सामान, बोट बिरुवा आदि भएमा आरिमासको प्रयोग गरिन्छ है त। अब यो भनेको निर्जीव वस्तुहरू, यहाँ बोट बिरुवाहरू भनेको छ, यिनीहरू सजीव भए तापनि यिनीहरू आफै चल्न सक्दैनन्, यिनीहरूलाई अरू कसैको आवश्यकता पर्ने भएकाले हामी यसलाई नन लिभिङ थिङ्समा राखिएको छ है त। अब यसपछि यसको दुई चारवटा उदाहरण पनि हेरौँ। कुरुमागा आरिमास गाडी छ, ओखानेगा आरिमास पैसा छ है त। कुरुमा भनेको के हो? गाडी। गाडी भनेको निर्जीव वस्तु हो। निर्जीव वस्तु कोही छ भनेर भन्दाखेरि कुरुमागा आरिमास, आरिमास लगाउने, तर सजीव हुँदा के लाउने? इमास लगाउने। अर्को छ ओखानेगा आरिमास पैसा छ। यसै गरी तपाईँ लिभिङ थिङ्स र नन लिभिङ थिङ्सका थुप्रै सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यसपछि हामी चर्चा गरौँ नि पार्टिकलको तेस्रो केसको बारेमा। कुनै पनि वस्तु अथवा व्यक्ति कुनै लोकेसनमा अथवा पोजिसनमा छ भने त्यो लोकेसन पोजिसनको पछि नि लगाउने र वस्तु अथवा व्यक्तिको पछि चाहिँ के लाग्छ? गा लाग्छ। कुनै लोकेसन आयो भने चाहिँ नि लाग्ने भयो, तर है त्यो वस्तु अथवा व्यक्ति आयो भने चाहिँ उसको पछाडि गा लाग्छ भनेको छ है। यसको प्रयोगको बारेमा पनि यसमा चर्चा गर्नेछौँ। सुरुमा छ प्लेस, ठाउँमा कुनै वस्तु गा आरिमास इमास। कुनै ठाउँमा केही वस्तु छ भनेर भन्दा कसरी लगाउने त? केओसिचुनी टेरेबीगा आरिमास हो, कक्षा कोठामा टेलिभिजन छ। यो कक्षा कोठा भनेको ठाउँ हो, निको अर्थ मा हुन्छ, अब्जेक्ट भनेको के छ? वस्तु भनेको टेलिभिजन छ। टेलिभिजन चाहिँ कहाँ छ? कक्षा कोठामा टेलिभिजन छ। यो निर्जीव वस्तु हो, त्यही भएर आरिमास लगायौँ। अब यहाँ गा किन आयो भने यहाँ लेखिएको छ वस्तु अथवा व्यक्तिको पछि चाहिँ गा लाग्छ है त। केओसिचु नि ठाउँमा चाहिँ नि, तर व्यक्ति अथवा वस्तुको पछाडि गा लाग्छ। जिमुस्योनी सेन्सेगा इमास अफिसमा शिक्षक हुनुहुन्छ। याद गर्नुहोला, नाम जस्तो सजीव प्राणीहरू आयो भने त्यहाँ जहिले पनि इमास हुन्छ, निर्जीव आउँदाखेरि आरिमास है त। हेयानी इनुगा इमास हो, कोठामा के छ? कुकुर छ। कुकुर के हो? लिभिङ थिङ्स हो। लिभिङ थिङ्समा जहिले पनि के हुन्छ? इमास हुन्छ। अब प्रश्न सोध्नको लागि चाहिँ कसरी सोध्ने त है त?
त्यसको स्वरूप चाहिँ तल मैले बनाएको छु, यसलाई राम्रोसँग हेरौँ। एस नो क्वेसन, तपाईलाई हो होइन भनेर क्वेसन्स गर्नु पर्यो भने, हो होइन खालको क्वेसन्स गर्नु पर्यो भने यसरी प्लेस नि ठाउँमा छ हैन, यसको आन्सर के हुन्छ होला? कुनै ठाउँमा छ भनेर सोद्धाखेरि छ भने हाई, छैन भने इए आरिमासेन हुन्छ। यदि कुनै ठाउँमा कोही व्यक्ति अथवा जनावर छ भनेर क्वेसन गर्यो भने छ भने हाई इमास, छैन भने इए इमासेन भनेर हामी उत्तर दिन सक्यौँ। अर्को छ डब्लुएच क्वेसन्स है। डब्लुएच क्वेसन बनाउने तरिका के छ भने कुनै ठाउँमा कुनै वस्तु छ भनेर क्वेसन्स गर्ने हो। जस्तै प्लेस भनेको ठाउँ, क्योसिचु नि, यसलाई बनाऊ है त, क्योसिचु नि नानीगा आरिमासका, कक्षा कोठामा के छ? यसको आन्सर के हुन्छ होला? मानौ टेलिभिजन छ भन्दा तेरेबीगा आरिमास हो, क्योसिचु नि तेरेबीगा आरिमास हुने भयो। यसको उत्तर चाहिँ यो हुने भयो। अर्को पनि बनाऊ, जस्तै जिमुस्योलाई ल्याउँ है त, प्लेसको ठाउँमा राखेँ मैले जिमुस्यो, जिमुस्यो नि दारेगा इमासका हो, अफिसमा को हुनुहुन्छ भन्दा जिमुस्यो नि सेन्सेगा इमास, अफिसमा शिक्षक हुनुहुन्छ भनेर भन्न सकियो। यसरी चाहिँ क्वेसन्सहरू बनाउने। अब हामी कुरा गर्छौँ नाउन वा प्लेस नि आरिमास इमास। यो स्वरूप माथिल्लो स्वरूप प्लेस नि नाउन गा आरिमास इमासबाटै बनाएको हो है त। यो स्वरूपमा चाहिँ नाउनलाई अघि लगी वाक्यको मुख्य विषय मेन टपिक बनाई गालाई हटाई वाले सङ्केत गर्नुपर्छ भन्छ। अब यसको अर्थ के हो भने अघि हामीले चाहिँ के गरेका थियौँ, सुरुमा प्लेस राखेका थियौँ, प्लेसपछि नि आएको थियो अनि बल्ल नाउन आएको थियो है। अब चाहिँ के हुन्छ भने हामी यो नाउनलाई चाहिँ प्लेसको ठाउँमा रिप्लेस गर्छौँ, मतलब प्लेसलाई नाउनको ठाउँमा, नाउनलाई प्लेसको ठाउँमा राख्ने, तर नाउनसँग जोडिएको यो चाहिँ सब्जेक्ट हुन जाँदाखेरि, मुख्य विषय हुन जाँदाखेरि चाहिँ नाउनको गा जहिले पनि वा पार्टिकलमा चेन्ज हुन्छ है त। एकदम ध्यान दिनुहोला, यो कुरा चाहिँ जसरी पनि तपाईले जान्नै पर्ने हुन्छ, किनभने यो बिग्रिने सम्भावना अलि बढी हुन्छ। तपाई जहिले पनि मुख्य विषय बनाउन चाहनुभयो भने जहिले पनि नाउनसँग वा लाग्छ, गा लाग्दैन है त। अब नाउनलाई मुख्य विषय भनेको सब्जेक्टमा लैजाने, प्लेसलाई ल्याएर नाउनको ठाउँमा राख्ने। एउटा इक्जाम्पल गरी हेरौँ, जस्तै तेरेबी वा क्योसिचु नि आरिमास। अघि के थियो यसमा है, क्योसिचु अगाडि थियो, प्लेस भनेको ठाउँ भनेको क्योसिचु भयो, क्योसिचु अगाडि यहाँ थियो, अनि तेरेबी कहाँ थियो, पछाडि आरिमासको अगाडि थियो। अब अहिले चेन्ज भयो, तेरेबी गा चाहिँ के भन्यो, तेरेबी वा भन्यो, अनि क्योसिचु नि आरिमास भयो। टेलिभिजन चाहिँ कक्षा कोठामा छ। यसपछि अर्को छ सेन्सेई वा जिमोस्यो नि इमास, शिक्षक अफिसमा हुनुहुन्छ। सेन्सेई भन्ने नाउन चाहिँ के भयो भने गा पार्टिकल चाहिँ वामा परिणत भएर अगाडि सब्जेक्ट भयो। अब यसपछि हामी यो स्वरूपको प्रश्न गर्ने तरिका, प्रश्न सोध्ने तरिका पनि सिकौँ। यहाँ भनिएको छ जस्तै एस नो क्वेसन दिएको छ। पहिला एस नो क्वेसन्समा कसरी बनाउने है त, नाउन वा प्लेस नि आरिमासका। नाउन भनेको मानौ माथिकै इक्जाम्पललाई आधार मानेर बनाऊ है त। तेरेबी वा प्लेस भनेको क्योसेचु नि आरिमासका, टेलिभिजन कक्षा कोठामा छ भनेर क्वेसन गर्यो। यसको आन्सर छ भने हाई हैन, तेरेबी वा क्योसिचु नि आरिमास हुने भयो। यदि छैन भने इए क्योसिचु नि आरिमासेन हुने भयो हैन। जस्तै इमास लिभिङ थिङ्सलाई राखेर हेरौँ, सेन्सेईलाई नै यहाँ राखेर हेरौँ है त। सेन्सेई वा जिमुस्यो नि इमासका, शिक्षक अफिसमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हाई सेन्सेई वा जिमुस्यो नि इमास, जस्ताको तस्तै सही आन्सर हुने भयो। डब्लुएच क्वेसन्स भनेको छ। यसमा चाहिँ के हुन्छ भने नाउन वा दोकोनी आरिमासका, कुनै नाम है, जस्तै आरिमास भनेपछि नन लिभिङ थिङ्स, निर्जीव वस्तु आयो। मानौ तेरेबी वा दोकोनी आरिमासका, टेलिभिजन कहाँ छ? यहाँ चाहिँ के सोधेको छ? प्लेस चाहिएको छ, ठाउँ सोधेको छ। अर्को सेन्सेई वा दोकोनी इमासका, शिक्षक अफिस, सरी, शिक्षक कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त? आन्सर दिँदा सेन्सेई वा जिमुस्योनी इमास, कुनै ठाउँमा हुनुहुन्छ भनेर भन्न सकियो। अब कुरा गरौँ noun one, things, person, place हैन। यो नाउन वान के हुन सक्यो? थिङ्स, पर्सन, प्लेस हुन सक्यो। को, नो भनेको को, पोजिसनमा कुनै ठाउँमा, निको अर्थमा, एन टु गा इमास आरिमास। Noun one things person place no position नि एन टु गा इमास आरिमास भन्ने फर्मुलाको युज गरेर हामी केही सेन्टेन्सहरू बनाउन सिकौँ है त। अब यहाँ चाहिँ के छ भने पोजिसन भनेर आयो। पोजिसन भनेको के भनेपछि माथि, तल, अगाडि, पछाडि, दायाँ, बायाँ, भित्र, बाहिर, छेउमा, नजिक है, बिचमा, यस्तो खालको शब्दहरू चाहिँ पोजिसन जनाउने नाउनहरू हुने। यिनीहरू चाहिँ उए, सिता, माए, उसिरो, मिगी, हिदारी, नाका, सोतो, तोनारी, चिखाकु, आइदा। जस्तै इक्जाम्पल्समा हेरौँ, यो फर्मुलालाई युज गरेर एउटा बनाऊ है त। यान वान भनेको थिङ्स भन्छ, कुनै वस्तु, व्यक्ति अथवा ठाउँ। अब यहाँ हामी एउटा वस्तुलाई ल्याउँ है त। तेबुरु, तेबुरु भनेको यो तिनवटा मध्ये कुन पर्यो? थिङ्स। तेबुरु नो उएनी, उए भनेको पोजिसन, टेबलको माथि होनगा आरिमास। तेबुरु नो उएनी होनगा आरिमास, टेबलको माथि पुस्तक छ। यस्तै गरी अर्को छ इसु नो उएनी नेकोगा इमास हैन। इसु नो उएनी नेकोगा इमास भन्न खोजेको के त? कुर्सीको माथि बिरालो छ। There is a cat on the chair. त्यसपछि अर्को इक्जाम्पल्स हेरौँ, हामी आफै बनाउन सक्छौँ। जस्तै मानौ उएको भयो, जस्तै तल सीताको बनाऊँ है त। तेबुरु नो सीतानी के हुन सक्छ? नेकोगा इमास हुन सक्छ, अथवा तेबुरु नो सीतानी निमोचुगा आरिमास, सामान छ भनेर भन्न पनि सकियो। अब यसपछि अर्को छ नाउन वान वा एन टू नो पोजिसन। नाउन वान चाहिँ एन टूको पोजिसनमा छ भन्ने प्याटर्न है त। सारु वा किनो उएनी इमास। सारु भनेको बाँदर, बाँदर के छ? रुखमाथि छ, रुखको माथि छ भन्ने अर्थ आयो। सारु भनेको नाउन वान, चाहिँ वा किनो, कि भनेको रुख, रुख भनेको के भयो भने नाउन टू भयो, रुखको माथि छ। त्यसपछि योबिन क्योकु वा हैन, योबिन क्योकु भनेको के? डाकघर भन्छ, हुलाक कार्यालय। हुलाक कार्यालय चाहिँ योबिन क्योकु वा गिङ्को नो तोनारिनी आरिमास। हुलाक कार्यालय अथवा डाकघर भनेर पनि भन्छौँ नेपाली भाषामा। डाकघर चाहिँ बैङ्कको आडामा छ है त। कुनै एउटा व्यक्ति अथवा वस्तु कुनै पोजिसनमा छ, तल छ, माथि छ, छेउमा, नजिक है, टाढा, आइदा बिचमा छ भनेर भन्दा यो खालको फर्मुलाको युज गर्नु पर्यो। अब हेरौँ है, नोटमा दिएको छ, पोजिसन जनाउने नाउनहरू प्लेस नाउन भएकाले नीले मात्र होइन देले पनि यदि त्यो पोजिसनमा कार्य भएको खण्डमा पोजिसनलाई सङ्केत गर्ने गर्दछ है त। अब अहिले चाहिँ के गर्यो भने हामीले नि पार्टिकललाई चाहिँ पोजिसनहरूमा पोजिसन जनाउँदा प्रयोग गर्यौँ है। अब यहाँ चाहिँ कुनै पनि ठाउँमा कुनै लोकेसनमा पोजिसनमा चाहिँ केही काम भयो भने त्यो बेलामा चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ है त। जस्तै एकी भनेको एउटा लोकेसन हो, लोकेसनमा एउटा प्लेसमा एकिनो माएदे स्टेसनको अगाडि दे लागेको छ है त। तोमोदाची नि आइमास्ता, यो स्टेसनको अगाडि यो पोजिसनमा स्टेसन कुनै प्लेसको पोजिसनमा केही काम भइरहेको छ, के काम भएको छ? तोमोदाची नि आइमास्ता, साथीलाई भेटेको थिएँ। त्यही भएर कुनै क्रियाकलाप भइरहेको छ भने दे पार्टिकलको प्रयोग हुन्छ। रेल स्टेसनको अगाडि साथीलाई भेटेको थिएँ। अब यसपछि अर्को हेरौँ, या नादो। याले नाउनलाई समन्वय सम्बन्ध कोअर्डिनेट रिलेसनमा जोड्ने कार्य गर्दछ, तर यसको प्रयोग गर्दा उल्लेख गर्न खोजेको नाउनहरूको सङ्ख्या असीमित हुन्छन् है त। यसको प्रयोग गर्दा सबै वस्तुहरू एउटै वर्गको हुन जरुरी हुन्छ। भन्न खोजेको एउटै समूहको एउटै वर्गको हुनु पर्यो। कहिलेकाहीँ अन्तिमको नाउनको पछाडि नादोलाई लगाई त्यहाँ अरू केही अन्य प्रकारका चिजहरू छन् भनेर व्यक्त गर्न सकिन्छ। याको आदि इत्यादि भन्ने अर्थ हुन्छ। जस्तै हेरौँ है त, नाउन वान प्लस या नाउन टू नादो भन्ने छ। यसको बारेमा इक्जाम्पल्सहरू पनि हेरौँ। मानौ जस्तै एउटा कक्षा कोठामा भएका सामग्रीहरू जस्तै फर्निचरहरूलाई छोटकरीमा भन्नुपर्दा चाहिँ कसरी भन्ने त भन्दा क्योसिचुनि टेबुरु या हैन, क्योसिचुनि टेबुरु या इसु नादोगा आरिमास। कक्षा कोठामा टेबुल तथा कुर्सीहरू छन्। सबै कुरालाई खुलाइएको छैन है, असीमित हुन्छन्, यहाँ सङ्ख्याहरू असीमित हुन्छन्, तर टेबुल कुर्सी व्हाइट बोर्ड हुन सक्यो हैन, अरू अरू थुप्रै कुराहरू हुन सक्यो, मार्करहरू छन्, तर सबै कुराहरूलाई चाहिँ उल्लेख गरिएको छैन, असीमित हुन्छन्, तर केही शब्दलाई मात्रै खुलाउन पर्दा या नादोको प्रयोग गरिन्छ। यदि आदि इत्यादि भन्नु पर्यो भने या मात्रै लगाइन्छ, तथा भनेर भन्दाखेरि नादो पनि लगाइन्छ है त। अर्को हेरौँ, दोबुचुएन्नी तोरा या जो नादोगा इमास है। दोबुचुएन भनेको के हो? एउटा चिडियाखाना हो। चिडियाखाना भन्दा बित्तिकै हामी यसलाई के गर्छौँ? एउटा समूहवाचक भन्छौँ। जस्तै यो भित्र थुप्रै जनावरहरू हुन्छन् है त, एउटा ग्रुप मानेर पनि कुरा गर्न सकिन्छ। चिडियाखाना भन्दा बित्तिकै तपाईँको दिमागमा झ्यास के आउँछ त? पक्कै पनि हैन, बाघ भालु जस्ता जनावरहरू नै हामी चिडियाखानामा हेर्न सक्छौँ। अब यहाँ दौबुचुएनमा लोकेसन भयो, नाउन वान चाहिँ के छ? दौबुचुएन हैन, मा चाहिँ दौबुचुएन चाहिँ प्लेस भयो, सरी माफ गर्नुहोला। दौबुचुएन नि कुनै ठाउँमा तोरा नाउन वान या जो नादोगा इमास हैन, चिडियाखानामा बाघ तथा हात्तीहरू छन्। अनि अर्को हेरौँ, झोला। झोलामा चाहिँ के के हुन सक्छ त? खाबाङनी एनपिचु या नोतो नादोगा आरिमास, झोलामा पेन्सिल तथा नोट्सहरू छन्। अब अर्को हेरौँ है त, वातासिवा रिङ्गो, मलाई चाहिँ, म चाहिँ रिङ्गो भनेको स्याउ, या बुदो या माङ्गोगा सुकिदेश। वातासिवा रिङ्गो या बुदो या माङ्गोगा सुकिदेश, म स्याउ अङ्गुर आँप आदि मन पराउँछु। यसरी हामी नाउन वान प्लस या प्लस नाउन टू नादोको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ। अब यसपछि लास्टमा छ देशका भन्ने। तपाईहरूलाई देशकाको अर्थ त सबैलाई थाहा होला है। देशका भनेको प्रश्न हो, हो भनेर प्रश्न गरिएको।
कसैले भनेका कुराहरू पक्का कन्फर्म गर्न चाहने शब्दलाई लिई है, कन्फर्म गर्न चाहने शब्दलाई लिएर त्यो शब्दलाई पक्का गर्नुपर्दा यो देशकाको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल्स गरी हेरौँ है त। ए सानले भन्यो सुमिमासेन एइगा खान वा दोको देशका, माफ गर्नुहोस् सिनेमा हल कता छ। अब यसमा चाहिँ के गर्यो भने यो एले भनेको कुरालाई पक्का गर्न खोजिरहेको छ बीले है त। यसमा चाहिँ सोधेको कुरा के हो, मुख्य विषय भनेको एइगा खान हो नि हैन, सिनेमा हल कहाँ छ भनेर सोधेको छ। अब यो मान्छेले के कुरालाई पक्का गर्नु पर्यो भने एइगा खानलाई पक्का गर्नु पर्यो, शब्दलाई चाहिँ पक्का गर्नु पर्यो। भन्छ बिसानले एइगा खान देशका हैन, फिल्म हल भन्नुभएको भन्छ आनो बिरुनो नाका देश, त्यो बिल्डिङको त्यो भवनको भित्र छ सिनेमा हल, ऊ त्यो भवनको भित्र छ भन्यो। यसरी चाहिँ हामी आजको लेसन 10लाई यहीँ समाप्त गर्छौँ। हामी आशा गर्छौँ कि तपाईँले यी नियमहरू बुझ्नुभयो। अब तपाईँ पनि यी नियमहरूको प्रयोग गरेर केही वाक्य बनाउन प्रयास गर्नुहोस्। तपाईँलाई यो पाठ उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्न नबिर्सनुहोस्। हवस् त, धन्यवाद।